र त्यस सङ्घका सब साथीहरू, हाम्रो युवा लामिछानेजी र मन्त्रालयका सचिवजी र पशुपति क्षेत्र विकास कोषका उच्च पदाधिकारी र कर्मचारी पत्रकार साथीहरू, सर्वप्रथम म पशुपति क्षेत्र विकास कोषको तर्फबाट उपेन्द्र लगायत उहाँका सबै एनआरएन साथीहरूलाई पशुपति क्षेत्र विकास कोषमा हार्दिक स्वागत गर्दछु। र पहिलो चरणको यो क्रियाकृति भवन निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका र योगदान पुर्याउनु भएकोमा पनि म हार्दिक सराहना पनि गर्छु, सम्मान पनि व्यक्त गर्दछु। र मेरा कलिग डाक्टर मिलन रिजाल, हाम्रो सङ्घीय संरचना तथा संस्कृति मन्त्रालयको मन्त्री उहाँ हो अहिले, र उहाँ अहिले सरकारकै काममा विदेश जानुभएको कारणले अब यो मन्त्रालय तत्कालका लागि मैले हेर्दाखेरि तपाईँहरूसँग आएर यो पशुपति विकास कोषको अध्यक्षको हैसियतले जुन भेट्ने मौका पाएँ र उहाँको तर्फबाट पनि म तपाईँहरूलाई हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरेर गैर आवासीय नेपालीहरूले विश्वभरि नै छरिएर नेपालको बारेमा जुन चिन्ता तपाईँहरूले व्यक्त गर्नुभएको छ त्यसका प्रति हामीहरू अत्यन्तै गम्भीर छौँ। अब सुरुमा हाम्रो बहस थियो, हाम्रो समाजमा हामीहरू युवा हुँदाखेरि बहस थियो, नेपालीहरूले विदेशमा गएर उद्योग धन्दा चलाउने कि नचलाउने, हाम्रो ब्रेन ड्रेन भयो भन्ने खालका विभिन्न खालका धारणा विश्लेषणहरू थियो। तर अहिले तपाईँहरू जहाँ रहे तापनि आफ्नो क्षमताले, आफ्नो प्रतिभाले, आफ्नो सिपले र आफ्नो प्राज्ञिक योग्यताले पनि जुन खालको स्थान विभिन्न क्षेत्रमा विभिन्न भूभागमा स्थापित गर्नुभएको छ त्यो हामी सबै नेपालीको लागि गौरव विषय हो। तपाईँहरू जहाँसुकै रहनुहोस्, तपाईँहरू नेपाल आफ्नो जन्मभूमि र जन्मस्थान बदल्नु मिल्दैन। दुईटा कुरा बदल्नु मिल्दैन, एउटा बाबुआमा बदल्नु मिल्दैन, एउटा जन्मिएको भूमि बदल्नु मिल्दैन। साथी बदल्न मिल्छ, घर बदल्न मिल्छ, पेसा बदल्न मिल्छ, राजनीतिक पार्टी समेत बदल्न मिल्छ।